साथीहरू, म सुमन डेट फेरि पनि उपस्थित भइसकेको छु। तपाईहरुलाई स्वागत छ यो युट्युब च्यानलमा। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र बेल नोटिफिकेसन अल गरिदिनु होला, किनकि यस्तै यस्तै भिडियोहरू आगामी समयमा पनि तपाईहरुको सामु छिट्टै नै पुगोस्। आजको विषयवस्तु चाहिँ हाम्रो कम्बाइन राइस मिलको बारेमा केही जानकारी तपाईहरुको सामु सेयर गर्न गइरहेको छु। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र यो भिडियो कस्तो लाग्यो कमेन्ट अवश्य गर्नुहोला। अब जाउँ भिडियो विषयवस्तुतर्फतिर। हाम्रो मेसिन चाहिँ rice mill and powder crusher combine machine रहेको छ। यसको मोडेल चाहिँ NFL 10.0-21ZS रहेको छ। अनि यो चाहिँ हाम्रो राइस मिल चाहिँ यसको क्षमता हाम्रो प्रति घन्टा 200 केजीसम्म निकाल्न सक्छ साथीहरू। र यसको चाहिँ पिस्ने पत्तीको क्रसर चाहिँ हाम्रो अलिकति धेरै निकाल्छ, यो 3 क्विन्टल 20 केजी प्रति घन्टा निकाल्छ। यसको आरपिएम भन्नुपर्दाखेरि राइस मिलको 1250 आरपिएम रहेको छ भने यसको क्रसर चाहिँ 5500 आरपिएम रहेको छ। यो चाहिँ हाम्रो यता मोटर देख्न सक्नुहुन्छ, यो 2 फेजको, यो चाहिँ हाम्रो सिङ्गल फेजको रहेको छ। सिङ्गल फेजको मोटर 3 HP रहेको छ। र यसको चाहिँ क्षमता भनेको 13.67 एम्पियर रहेको छ क्षमता भने यसको आरपिएम चाहिँ 2800 आरपिएम रहेको छ। र यसको क्यापासिटर भन्नुपर्दाखेरिमा यो चाहिँ स्टार्टिङ क्यापासिटर हाम्रो 200 युएफको रहेको छ भने अनि रनिङ क्यापासिटर 40 युएफको रहेको छ। र यस्तै अब यो चाहिँ हाम्रो यतातिर गर्दाखेरि यो राइस मिल चल्ने भयो, अनि बिचमा गर्दाखेरि स्टोभ हुने भयो हैन, अनि यो चाहिँ यता गर्दाखेरि क्रसर चल्ने भयो। यसरी चाहिँ हामी चलाउन सकिन्छ। र अर्को कुरा भनेको यो यतातिर छ हाम्रो अब कति मिलाउने भन्ने कुरो हो यो। जस्तै यता व्हाइटतिर गराउनु भयो भने जति यता गराउनु भयो त्यति नै राम्रो फ्रेस चामल निस्किन्छ, जति यता व्हाइटतिर गराउनु भने त्यति फ्रेस चामल निस्किन्छ, र जति यता येल्लोतिर गराउनु भयो त्यति नै अलि नराम्रो निस्किन्छ यो चामल चाहिँ। त्यसैले गर्दाखेरि यसमा सिस्टम चाहिँ ठ्याक्क मिलाएर यताको अब मुख पनि ठ्याक्कै खसाल्नु पर्यो धानको। यता देख्न सक्नुहुन्छ है, यताबाट यति अब कतिसम्म ठ्याक्कै जान्छ है। यता एम्पियर मिटर पनि पाइन्छ, एम्पियर मिटर ठ्याक्कै हेर्ने र यता अब कति खसाल्ने, यति खसाल्ने कि यति खसाल्ने कि ठ्याक्कै आफ्नो सिस्टमले खसाल्ने हो एम्पियर मिटर हेरी हेरिकन। अनि अर्को यता साइडमा देख्न सक्नुहुन्छ, यसमा चाहिँ एकदम राम्रो भनेको यो ब्लोर सिस्टम। उताबाट कुटेको चामललाई ब्लोरले पुरै सफा गरेर यहाँबाट निस्किन्छ, अनि यहाँबाट चाहिँ सुन्दर सुन्दर चामल निस्किने भयो यता, अनि यहाँबाट कलिका निस्किने भयो। यसमा चाहिँ यो सिस्टम दिएको छ। अनि अर्को साइडमा हेर्न सक्नुहुन्छ, यो हाम्रो यता चाहिँ भुस निस्किन्छ, ब्रान भन्नु पर्यो, ब्रान जस्तै निस्किन्छ यता, योबाट ब्रान निस्किन्छ। अनि यसको चाल्नी चाहिँ यता छ, यता देख्नु, यो तपाईँको जाली यहाँबाट फेर्न सकिन्छ, जाली र अनि पत्ती पनि मिलाउन सकिन्छ। यसरी खोल्ने, यो यसरी खोलेर यो पनि निस्क्यो। यो चाहिँ जाली, यो जालीले खोल्नलाई के गर्नु पर्यो भन्दाखेरि यसरी अलिक घुमाउनु पर्यो, यो बराबर ठ्याक्कै मिलाएर अनि यसलाई निकाल्न सक्नुहुन्छ। अब यो जाली भयो, यो अलिक मोटो हुन्छ फिटिङमा, नयाँ फिटिङमा योभन्दा मसिनो पनि पाइन्छ। यदि मसिनो हाल्न खोज्नुभयो भने यो दुईवटा 8 नम्बरको तीले खोलेर अर्को ठ्याक्कै यस्तै हालेर यो बोल्टलाई कसिदिनु पर्यो। यति मात्रै हो काम। अनि अर्को साइडमा देख्न सक्नुहुन्छ, यो जालीमा पट्टी छैन, यो वाला यो जालीमा छैन, यो जालीमा छ। यो भनेको तपाईँको कति अब धान कति छ, मोटो छ कि मसिनो छ, यसरी ठ्याक्कै मिलाएर जोख्नु पर्यो।
यो दाँती र यो ग्याप देख्न सक्नुहुन्छ। यो ठ्याक्कै जोखेर अब बाहिर गराउनु पर्ने हो कि पत्तीलाई या भित्र गराउनु पर्ने हो। जति बाहिर भयो त्यति नै अब जस्तै यता जति व्हाइट गराए पनि यता धान चाहिँ निस्किहाल्छ। धेरै यो टाढा भयो भने, जति नजिक भयो भने जति यता गराए पनि धान टुटिहाल्छ। त्यसैले गर्दाखेरि यो चाहिँ पत्ती ठ्याक्कै धानको साइजमा यसरी नापेर मिलाउनु होला। तपाईँहरूको यदि मिल छ भनेपछि यही। अनि यसलाई निकाल्नलाई यसरी घुमाउने अनि यो निस्किहाल्छ। हेर्नुहोस्, यो पत्ती भयो, यो जाली भयो। अब यो जालीलाई फेर्नलाई पनि यो 10 नम्बरको बोल्ट लागेको हुन्छ। यो 10 नम्बरको बोल्टलाई खोलेर यो निस्किन्छ अनि यो पत्ती पनि निस्किन्छ र जाली पनि निस्किन्छ। अब यसलाई फिट गर्ने कसरी भन्दाखेरि यो खाँचा हुन्छ यता हेर्नुहोस्, यो खाँचा हुन्छ, यो यता खाँचा पनि छ। अब ठ्याक्कै यो एक साइडमा चुच्चो हुन्छ, एक साइडमा हुँदैन। अब यो चुच्चोलाई एक साइड बनाउनु पर्यो, यसरी हाल्ने बेलामा यसरी स्वात्तै। अब यो बराबर राख्नु पर्यो यसरी। अब अर्को पनि यसरी फिट गर्ने बेलामा यो यसरी राख्नु पर्यो। अब यसरी राखिसकेपछि अब यो यत्तिकै त लगाउनु भएन, यसलाई दुइटै लक गर्नु पर्यो। अब यसलाई अलिकति घुमाइदिने, घुमाउनलाई ठ्याक्कै यसलाई भित्र पसाल्ने अनि यसरी अलिक घुमाइदिने, बस। अब दुइटै लक भयो होइन। अब दुइटै लक भएपछि यसलाई चाहिँ लगाउन मिल्यो। अनि कुनै बेला यस्तो हुन्छ कि कोही कोही मान्छेले यहाँ सफा गर्दैनन्, यहाँ अलिक खोक्रो भयो, यो यसरी बस्दैन यसरी। त्यही भएर कुनै कुनै साथीहरूले कमेन्ट गर्नुहुन्छ, हाम्रो त यो बसेको छैन कि क्या हो, यहाँ भुसभित्र धान आइरहेछ भनेर भन्नुहुन्छ कि। त्यसैले गर्दाखेरि यो चाहिँ अलि ख्याल गर्नुहोला, यस्तै छ भने तपाईँको मिल। अनि यहाँ ठ्याक्कै यसरी मिलाउन सकिन्छ कि। अब यो बस्यो, अब यहाँबाट यसरी लगाएर यसलाई कसिदिने। अब यसको प्रोसेस पुरै सिद्धिगयो। अनि बाँकी रह्यो हाम्रो अब क्रसर। अब क्रसर कसरी काम गर्छ भन्दाखेरिमा यो क्रसरको यतातिर यता साइडमा जाली मात्रै हुन्छ, जाली र ती डाँती, आई डाँती र एउटा ब्लेड, त्यतिले मात्रै यो स्पिडले गर्दाखेरि पिसेर मात्रै मसिनो बनाइदिन्छ। अब यो कसरी निस्किने मोटो मसिनो भन्दाखेरिमा तपाईँले हेर्न सक्नुहुन्छ यो जाली। अब जालीको माध्यमबाट यो मसिनो र मोटो निस्किन्छ। यता हेर्न सक्नुहुन्छ यो जाली जति मसिनो हाल्नुभयो त्यति नै मसिनो निस्किन्छ, जति मोटो हाल्नुभयो त्यति नै मोटो निस्किन्छ। अनि यो चाहिँ हाम्रो ब्लेड भएको, यो आई दाँती, यो ती दाँती। अब यसमा केही पनि हुँदैन, बस च्याट्टै यो फ्रेमलाई यसरी लगाउने, यसरी बसाल्ने राम्ररी, यो आफै बस्छ। अब यो बसिगयो। अब यो बसेपछि ट्याक्कै अब यो लगाउन मिल्यो यसरी। अब यो लगाइसकेपछि यो कसिदिने। यदि च्यानलमा हुनुहुन्छ भने सब्सक्राइब अवश्य गर्नुहोला है साथीहरू। यत्रो मेहनत गरेर भिडियो बनाएको, अलिअलि सपोर्ट गरिदिनु होला। अनि यो चाहिँ यसको दुईवटा किन ओखरी भन्दाखेरिमा यो अब कुनै बेला मिलाउनु पर्छ, जस्तै मान्लियो धानको खोस्टा र मकै मिलाउनु पर्यो भने एउटामा धानको खोस्टा राख्ने, अर्कोमा मकै मिलाउने, अनि थोर थोरै यहाँबाट खसाल्ने, यहाँबाट खसाल्ने, थोर थोरै यहाँबाट, अनि आफै भित्र गएर मिसिहाल्छ। यसको विशेषता भनेको यो हो बस। अनि यो चाहिँ यदि तपाईँहरूको पनि यदि लिने इच्छा छ भने डिस्क्रिप्सनमा भएको नम्बरमा कल गर्न सक्नुहुन्छ। यदि तपाईँहरूको पनि लिने यदि मनसाय छ भनेपछि डिस्क्रिप्सनमा भएको नम्बरमा कल गर्न सक्नुहुन्छ। एकदम सुपथ मूल्यमा बिक्री भइरहेछ धमाधम। कृपया लिन चाहनेहरूलाई सम्पर्क गर्नुहोला, मोबाइल नम्बरमा फोन गर्नुहोला, के कस्तो छ बुझ्नुहोला। आजको लागि यति नै। यो भिडियोबाट टाढा हुनुभन्दा अगाडि के रिक्वेस्ट गर्न चाहन्छु भने यो भिडियो कस्तो लाग्यो कमेन्ट, सेयर, सब्सक्राइब गर्न चाहिँ नबिर्सनुहोला। हवस् त, नमस्ते।